म चाहिँ अहिले ट्रेन चढिसकेको छु। अब Hello everyone, welcome to my vlog. And आज चाहिँ म सिटीतिर जाँदैछु। सिटी भन्नुहुन्छ भने चाहिँ म एडिलेडको सिटी जाँदैछु। त्यही भएर चाहिँ हल्का मेकअप त के भन्नु, टचअप चाहिँ गरिसकेँ। अनि आज चाहिँ एक्लै जाँदैछु कि। अनि मैले चाहिँ आज ट्रेनमा चढ्दाखेरि चाहिँ के गर्नुपर्छ, ह्यान त्यान यताउता चाहिँ म सबै भिडियोमा देखाउँछु। त्यही भएर चाहिँ हेर्दै जानुहोला।
ओके।
ल, अब चाहिँ म रेडी भएर आउँछु। त्यसैले अब रेडी भएर आउँछु अनि हामी ट्रेन स्टेसनमा भेट्नुपर्छ। म बाटोमा हिँड्दा पनि म भ्लग बनाउँछु अलिअलि, म निस्किने बेलामा। ल, अब हामी चाहिँ बाटोमा भेट्नुपर्छ। Okay, bye. Finally guys, म चाहिँ होइन ट्रेन स्टेसनमा आएँ। मेरो घरबाट चाहिँ ट्रेन स्टेसन चाहिँ 15 मिनट जति हिँडेर आउनु पर्ने। म चाहिँ अहिले ट्रेन स्टेसनमा छु। अनि अहिले ट्रेन चढ्ने बेलामा चाहिँ फेरि देखाउँछु। एकदम बिजी एरिया हुँदो रहेछ कि यतातिर, हेर्नु न, एकदम बिजी नै छ। यताबाट रोड क्रस गर्ने बेलामा चाहिँ होइन मलाई लास्टै अप्ठ्यारो भयो, त्यही 10 मिनट जति कुर्नु पर्यो यता, गाह्रो। अनि अब चाहिँ ट्रेन आउँछ होला। अनि ट्रेनमा चढ्दाखेरि चाहिँ के के गर्नुपर्छ, एउटा मेट्रो कार्ड भन्ने हुन्छ, त्यो मेट्रो कार्ड थिचेर चाहिँ हामीले ट्रेन चढ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म त्यो देखाउँछु प्रोसेस होइन। म चाहिँ सुरु सुरुमा फर्स्ट भनौँ न, धेरैचोटि चाहिँ चढेको छैन, तिन चारचोटि जस्तो भयो। अनि त्यही भएर चाहिँ म अब मेरो भिडियो हेर्नुभयो भने चाहिँ कसरी चढ्ने अनि त्यसको बारेमा थाहा हुन्छ, तपाईँले थाहा पाउन सक्नुहुन्छ।
Oh my God!
त्यही भएर मेरो भिडियो फुल हेरिदिनु होला। Thank you. अब एकछिन पछि चाहिँ म फेरि कन्टिन्यू गर्छु भिडियो। अब ट्रेन स्टेसनमा चाहिँ आएर म कुरिरहेको छु। अब ट्रेन आउने आउने बेला भयो, 5 मिनटमा आइहाल्छ। यहाँ यो चाहिँ गलरको ट्रेन स्टेसन हो। हेर्नु, यहाँ नजिकै कोल्स पनि छ। यहाँ कोल्सको ट्रेन स्टेसन, यहाँ चाहिँ गलर सेन्ट्रल भन्छ यसलाई चाहिँ। अनि यो एउटा स्टेसन भयो, अनि अर्को चाहिँ गलरमा छ क्या। हामीभन्दा अगाडिको एक दुई स्टेप अगाडि जानुपर्छ। हाम्रो चाहिँ घरबाट यता चाहिँ नजिक पर्ने भएको भएर चाहिँ म यता आएको। ल आयो, हेर्नु है, ट्रेन उता टाढाबाट आएको आइरहेको छ, हेर्न सक्नुहुन्छ। अब त्यो स्टेसन ट्रेनमा चढेर चाहिँ मैले कसरी ट्याप गर्ने म सिकाउँछु हजुरहरूलाई। ट्रेन स्टेसन चढ्दाखेरि चाहिँ हामीले यसरी यो मेट्रो कार्ड भयो, यसरी ट्याप गर्नुपर्छ।
ओके।
अनि त्यहाँ साइन आउँछ। त्यसरी। म चाहिँ अहिले ट्रेन चढिसकेको छु। अब उता सिटी एरियातिर गइसकेपछि फेरि उत्रेपछि म भिडियो बनाउँछु। अहिले चाहिँ अब जता बस्दा पनि भयो नि त। अब म चाहिँ यतै बसेँ। अब डोर पनि क्लोज भइसक्यो। अब चाहिँ हामी सिटी एरियातिर जाने।
A few moments later.
यसलाई चाहिँ होइन, यसलाई चाहिँ मेट्रो कार्ड भन्छ। अनि यो मेट्रो कार्ड होइन, यसलाई चाहिँ मेट्रो कार्ड भन्छ। अनि यो मेट्रो कार्ड चाहिँ यहाँ आएर लिनुपर्ने हुन्छ। अनि स्टुडेन्ट भएको भएर चाहिँ मैले, मेरो ग्रिन छ, त्यही भएर चाहिँ मैले ग्रिन युज गर्छु। अनि स्टुडेन्ट नहुनेले चाहिँ ब्लू हुन्छ। अनि अब जसको प्रोफेसनल जस्तो छ त्यस्तै नै हुँदो रहेछ। अनि मेरो चाहिँ अहिले ग्रिन भएको भएर चाहिँ मैले ग्रिन ट्याप गर्दै हिँड्छु। अनि त्यही भएर चाहिँ अब let's see, अब उहाँ सिटी एरियातिर गएर चाहिँ म फेरि भिडियो कन्टिन्यू गर्छु।
Oh my God! Wow!
Train चढिसकेपछि चाहिँ म उत्रिने पनि बेला भइसक्यो। म एडिलेडको सिटी पनि आइपुगेँ। अनि मेरो चाहिँ कलेजमा जानुपर्ने काम भएको भएर चाहिँ कलेजको पार्ट चाहिँ मैले स्किप गरेको हो। अनि फर्किने बेला भयो। फर्किँदाखेरि चाहिँ मैले गलरको सेन्ट्रल को वाला चाहिँ ट्रेन चढ्नुपर्ने हुन्छ र मैले त्यही नै चढेँ। अनि
Hours later.
यसपछिबाट चाहिँ मैले खासै क्लिप पनि लिइनँ कि भिडियोहरूको। यति नै हो आजको लागि। Thank you for watching, guys. सबैजनाले सपोर्ट गरिदिनु होला, मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला। Thank you so much for supporting.